देशको स्थिति देख्दा साह्रै एकदम राति निन्द्रा पनि नपर्ने अवस्था भइसक्यो। किनभने अहिले हामी त बुढो भइहाल्यो, अब बच्चाहरूको भोलि सन्ततिको त यहाँ त राम्रो देखिन्न। अहिलेको अवस्था पनि गाउँघरमा युवा युवतीभरि कोही पनि छैन, सब कोही विदेशतिर कोही इन्डियातिर यस्तो भएको छ। यो नेताहरूको चाहिने साह्रै यो चाहिने कतै पनि चाहिने राम्रो भएन, जता पनि चाहिने बिग्रियो, विध्वंस भयो।
के गरेर नेताहरूले देश बनाउँछु भनेका छन्, फेरि
यसलाई यिनीहरूले भन्ने पहिला त भनेकै हुन् र पछि अहिले आएर के भयो भन्नुहुन्छ भने जुन जुन झोला बोकेर हिँडेका छन्, जुन नेता छन् उनीहरू चाहिँ भए, हामीहरू त त्योभन्दा तल्लो वर्गका चाहिने सबभन्दा यो जनजाति, यो दलितभन्दा पनि यो चौधरी, यिनीहरू सब मधेसीलाई यिनीहरूको चाहिँ हक अधिकार पुरा गर्छ भने नि झन् खतम पारे, यो चाहिँ भएन। एउटा चाहिँ नि मेरो छोरो कुनै कुरामा कम छैन, ब्याचलर पढेको, दुईचोटि त सेकेन्ड लकडाउनमा गइसक्यो, हुँदैन त लोकसेवा। हामीले भन्दाखेरि चाहिँ नि के भन्छ भने यहाँ त राष्ट्रपतिको पावर पनि लाग्दैन भन्छ, तर भित्रभित्र त लिक गर्दो रहेछ त त्यो प्रश्न।
तपाईँको छोराले जागिर पाउनु भएन।
पा छैन। एउटा त्यो उदाहरण मात्रै हो, अरू त्यस्ता धेरै छन्। अनि जसको चाहिँ माथि नेताहरू छन् उनको हुने कि पैसा चाहियो, नभए भने जति पढे पनि जागिरी नपाउने, जति स्पोर्ट भए पनि नहुने, यस्तो यो देशमा यिनै नेताहरूले गर्दा भएको हो। र अहिले त झन् पार्टी पार्टी, भेग भेग, जाति जाति, यस्तोमा पनि अलिक मजा लाग्दैन। यो चाहिँ यस्तो देशमा हुनु हुँदैन भन्ने कुरा।
अनि तपाईँलाई चाहिँ रातभरि निन्द्रा नलाग्नुको कारण चाहिँ के त?
मलाई चाहिँ के भयो भने अहिले त हाम्रो पालामा म अलि मेरो अलि चढाइ अगाडि धेरै राम्रो सबै जात जाति सबै चाहिने हेर्ने जाने भनेको 4 जात 36 वर्ण भनेको राजा नै हो। अब यो मन्त्रीमण्डल यो जुनसुकै सुरक्षाकर्मी जहाँ पनि जुनसुकै जाति पनि ऊ भयो भने पाउँथ्यो नि, अहिले पाउँदैन। अहिले त जसको मान्छे छ जसले पैसा ऊ मात्रै हो, अरू चाहिँ हुँदैन।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।